एउटा निर्णयले इतिहास बदलिदियो। सरकारले गेजेललाई हचिन्सनको ठाउँमा म्यासाचुसेट्सको गभर्नरको रूपमा नियुक्त गर्यो। नयाँ गभर्नरको पहिलो काममध्ये एक थियो सेम्युअल एडम्सलाई सन्देश पठाउनु। उनको उद्देश्य डर देखाएर त्यहाँका नागरिकको विरोध समाप्त गर्नु थियो। त्यस समयको स्थितिलाई राम्ररी बुझाउनको लागि गेजले सन्देशवाहकको रूपमा कर्नेल फेन्टलाई पठाएका थिए। उनको र एडम्स बीचको चर्चा यहाँ वर्णन गर्न चाहन्छु। Colonel Fenton: Mister Adams, governor गेजले गभर्नरलाई यो शक्ति प्रदान गरिएको छ भनेर तपाईलाई आश्वस्त गर्न सकौँ भन्ने उद्देश्यले मलाई अधिकृत बनाउनु भएको छ। उहाँ चाहनुहुन्छ उहाँले तपाईलाई लाभ प्रदान गर्न सक्नुहोस्, तपाईलाई सन्तुष्ट गराउन सक्नुहोस्। घुसको सङ्कल्प गरेर एडम्सलाई आफूतर्फ मिलाउन प्रयास। यसको लागि केवल एउटा शर्त छ, त्यो हो तपाईँ सरकारको निर्णयलाई विरोध गर्न बन्द गरिदिनुहोस्। गभर्नरको तपाईलाई यही सल्लाह छ, तपाईँ सिंहासनलाई अबदेखि कहिले अप्रसन्न नगर्नुहोस्। तपाईँको व्यवहारलाई हेरेर हेनरी अष्टमको कानुनले तपाईँलाई सजाय दिन सक्छ। इङ्ल्यान्डमा तपाईँमाथि देशद्रोहको मुद्दा चल्न सक्छ। यसको निर्णय प्रान्तको गभर्नरले गर्ने गर्छ। यदि तपाईँ आफ्नो राजनीतिक दिशा बदल्नुहुन्छ भने तपाईँलाई धेरै व्यक्तिगत लाभ हुनेछ। सेम्युअल एडम्सले दुईवटा निर्णयमध्ये एउटा छनौट गर्नु आवश्यक थियो। या त उनले विरोध बन्द गर्न सक्थे, व्यक्तिगत घुस लिन सक्थे, या फेरि उनले विरोध जारी राख्न सक्थे, फाँसीमा चढ्ने जोखिम उठाउन सक्थे। स्पष्ट रूपले एडम्सलाई तत्काल निर्णय लिन विवश हुनुपर्ने समय आइसकेको थियो। एउटा यस्तो निर्णय जसले उनको ज्यान पनि जान सक्थ्यो। एडम्सले सुरुमा कर्नेल फेन्टनसित उनले आफ्नो जवाफ गभर्नरलाई दुरुस्तै सुनाउनेछन् भनेर सङ्कल्प गराए। एडम्सको जवाफ थियो, तपाईँ गभर्नर गेजलाई मैले सम्राटहरूको सम्राटसित धेरै पहिले नै सल्लाह गरिसकेको छु भन्ने बताइदिनुहोस्। कुनै व्यक्तिगत लाभले मलाई आफ्नो देशको लागि सही काम गर्न छोडिदिनुको लागि प्रेरित गर्न सक्दैन। गभर्नर गेजलाई सेम्युअल एडम्सले सल्लाह दिएका छन् भनेर बताउनुहोला। उनीहरूले उत्तेजित जनताको भावनालाई अपमान नगरून्। एडम्स र ह्यान्किक अब नराम्रोसित फसिसकेका थिए। क्रुद्ध गभर्नरले उनीहरूलाई अर्को निर्णय लिनलाई विवश गरिदिएका थिए, जुन त्यति नै खतरनाक थियो। उनीहरूले आफ्नो प्रबल समर्थकको एउटा रहस्यमय मिटिङ हतारमा बोलाए। मिटिङमा सबैजना आइपुगे पश्चात एडम्सले ढोकामा तालचा लगाइदिए। त्यसको साँचो आफ्नो खल्तीमा राखे अनि सबै उपस्थित व्यक्तिको सामुन्ने काङ्ग्रेस गठन गर्न अनिवार्य छ भनेर जानकारी दिए। काङ्ग्रेसको बारेमा कुनै निर्णय नगरिँदासम्म कसैले पनि कोठा नछोड्नु भन्ने सुझाव दिए। धेरै रोमाञ्चक वातावरण थियो। केहीले यस प्रकारको क्रान्तिकारी कदमको सम्भावित परिणाम तौलिए। केहीले सम्राटलाई अवहेलना गर्दै यस्तो निश्चित निर्णयमा पुग्ने समझदारीमाथि गम्भीर शङ्का व्यक्त गरे। त्यस कोठामा केवल यस्ता दुई व्यक्ति बन्द थिए जसलाई डरले छोएको थिएन। उनीहरू असफलताको सम्भावनाप्रति अन्धा थिए। ती थिए ह्यान्केक र एडम्स। उनीहरूको मस्तिष्कको प्रभावले अन्य व्यक्ति पनि करेस्पोन्डेन्स काङ्ग्रेसको मिटिङ फिलाडेल्फियामा 5 सेप्टेम्बर 1774मा आयोजित गरियोस् भन्ने कुरामा सहमत भए। यस तारिखलाई याद राख्नुहोस्। यो 4 जुलाई 1776 भन्दा धेरै महत्त्वपूर्ण छ। यदि कन्टिनेन्टल काङ्ग्रेस आयोजित गर्ने निर्णय नभएको भए स्वाधीनताको घोषणापत्रमा पनि हस्ताक्षर हुने थिएन। नयाँ काङ्ग्रेसको पहिलो बैठकभन्दा पहिला एक अर्का नेता देशको अर्को भागमा ब्रिटिस अमेरिकाको अधिकारमा संक्षिप्त दृष्टि प्रकाशित गर्ने क्रममा थिए। यी व्यक्ति थिए भर्जिनिया प्रान्तका थोमस जेफर्सन, उनको लर्ड डजभोर, भर्जिनियाको सम्राटको प्रतिनिधिको उनीसितको सम्बन्ध ह्यान्किक र एडम्सको आफ्नो गभर्नरसित भए जस्तै तनावपूर्ण थियो। उनको प्रसिद्ध अधिकारको संक्षेपिका प्रकाशित भएको केही समय पश्चात सम्राटको विरोधमा द्रोही गर्ने सम्बन्धमा उनीमाथि मुद्दा चलाउन सक्ने सम्भावना छ भन्ने कुराको जानकारी उनलाई दिइयो। यस धम्कीले प्रेरित भएर जेफर्सनका सहयोगी प्याट्रिक हेनरीले साहससहित आफ्नो मनको कुरा भने। उनले आफ्नो कुरालाई जुन वाक्यले समाप्त गरे त्यो सधैँ याद राखिनेछ। यदि उहाँ देशद्रोही हो भने तपाईँ जति आरोप लगाउन चाहनुहुन्छ लगाउनुहोस्। यस प्रकारका मानिस कोलोनीको बारेमा गम्भीर सोचविचार गरेर बसेका थिए, जोसित न शक्ति थियो, न सत्ता, न सैनिक बल, न त पैसा। यिनै मानिसका कारण पहिलो कन्टिनेन्टल काङ्ग्रेस सुरु भयो। 2 वर्षसम्म रोकिँदै चलिरह्यो। फेरि 7 जुलाई 1776मा रिचार्ड हेनरीले उठे। उनले अध्यक्षलाई सम्बोधित गर्दै सभाको सामुन्ने यस्तो प्रस्ताव राखे, महोदय, म एउटा प्रस्ताव राख्न चाहन्छु। युनाइटेड कोलोनी स्वतन्त्र राज्य हो। जनतालाई यसको अधिकार छ। ब्रिटिस सम्राटले उनीहरूमाथिको आफ्नो दासताको बन्धन तोड्नुपर्छ। ग्रेट ब्रिटेनबाट सबै राजनीतिक सम्बन्ध पूर्ण रूपले समाप्त गर्नुपर्छ। कागजमा लेखिएको सबभन्दा महत्त्वपूर्ण निर्णय। कोलोनीको सनसनीपूर्ण प्रस्तावमा तात्तातो बहस सुरु भयो। बहस लामो समयसम्म चल्यो। केही दिनको बहस पश्चात अन्त्यमा उनले स्पष्ट र दृढ आवाजमा भने, अध्यक्ष महोदय, हामी केही दिनदेखि यस विषयमा चर्चा गरिरहेका छौँ। हामी चल्न सक्ने यही एकमात्र बाटो हो। तैपनि हामी अझै बढी विलम्ब किन गरिरहेका छौँ? बहसमा मात्रै समय किन खर्च गर्ने? यस सुखद दिनमा अमेरिकन गणराज्यको जन्म हुन दिनुहोस्। यसलाई उठेर सिधा हुन दिनुहोस्। हाम्रो यो राज्य विनाश र विजयमा आधारित हुने छैन, बरु यसको माध्यमले शान्ति र कानुनी राज्यको पुनर्स्थापना हुनेछ। उनको प्रस्तावमा भोटिङ हुनुभन्दा पहिले कोलोनले भर्जिनिया फर्किनु पर्यो। उनको परिवारमा कुनै सदस्य गम्भीर बिरामी परेका थिए। जानुभन्दा पहिले उनले यस कामको जिम्मा आफ्ना मित्र जेफर्सनलाई सुम्पिए। जेफर्सनले सकारात्मक एक्सन नलिएसम्म सङ्घर्ष जारी राख्ने सङ्कल्प गरे। त्यसको केही समय पश्चात काङ्ग्रेसको प्रेसिडेन्ट ह्यानकेकले जेफर्सनलाई स्वाधीनताको घोषणापत्र तयार गर्ने कमिटीको चेयरम्यान बनाइदिए। कमिटीले लामो समयसम्म त्यस दस्तावेजलाई तयार गर्नमा कठोर मेहनत गर्यो। त्यसमा काङ्ग्रेसद्वारा स्वीकार गरिने अर्थमा जसले हस्ताक्षर गर्थ्यो उसले एक प्रकारले आफ्नो मृत्यु वारेन्टमा हस्ताक्षर गरे जस्तै थियो। यदि कोलोनी ब्रिटेन विरुद्धको युद्धमा हारेको खण्डमा युद्ध पनि तय थियो। दस्तावेज तयार भयो। 28 जुनमा त्यसको मूल्य मस्यौदा काङ्ग्रेसको सामुन्ने पढियो। केही दिनसम्म यसमा विचार भयो, यसमा संशोधन भयो। अन्तिममा यसलाई सर्वसम्मत रूप दियो। 4 जुलाईमा थोमस जेफर्सन सभाको सामुन्ने उभिए र उनले निर्भीकतापूर्वक कागजमा लेखिएको सबभन्दा महत्त्वपूर्ण निर्णय पढे। मानवीय घटनाको यात्रामा कहिलेकाहीँ एउटा राष्ट्रवाद अर्को राष्ट्रसितको राजनीतिक बन्धनलाई नष्ट गर्नु आवश्यक हुन जान्छ। त्यसले आफ्नो स्वतन्त्रताको शक्तिको उपयोग गर्दै अलग र समान दर्जा प्राप्त गर्छ, जसलाई प्रकृतिको नियम र ईश्वरले प्रदान गरेको छ। यस्तो अवस्थामा मानव जातिको विचारप्रति उनीहरूले ती कारणलाई घोषणा गरून् र प्रेरित हुन्। यो सम्मानको एउटा भाग हुन जान्छ। जेफर्सनले पुरै घोषणापत्र पढेपछि त्यसमा चुनाव भयो। त्यसलाई स्वीकार गरियो। त्यसमा 56 जनाले हस्ताक्षर गरे, जसमा प्रत्येकले आफ्नो नाम लेख्ने निर्णयसँगै आफ्नो जीवनलाई पनि दाउमा लगाए। त्यस निर्णयले एउटा यस्तो राष्ट्र अस्तित्वमा आयो जसले भविष्यमा मानवलाई सधैँका लागि निर्णय लिने अधिकार दिनेछ। ती घटनालाई विश्लेषण गर्नुहोस् जसको स्वाधीनताको घोषणापत्र तयार भयो। विश्वास गर्नुहोस्, आज संसारको सबै देशबीच सम्मानको पात्र बनेको यो राष्ट्र जुन यति शक्तिशाली छ, यसलाई बनाउने निर्णय 56 जनाको मास्टरमाइन्ड समूहले गरेका थिए। उनीहरूको यस निर्णयले वासिङटनको सेनाको सफलतालाई सुनिश्चित गरिदिएको थियो, किनकि त्यस निर्णयको भाव युद्ध गर्न गएका प्रत्येक सैनिकको मनमा थियो। यस प्रकारको आध्यात्मिक शक्ति तपाईसँग हुँदा असफलता तपाईसँग रहन सक्दैन। व्यक्तिगत लाभका दृष्टिले अर्को कुरा पनि थाहा पाउनुहोस्। यस देशलाई स्वतन्त्रता दिने त्यही शक्तिको प्रयोग प्रत्येक आफ्नो निर्णय आफै लिने व्यक्तिले गर्नुपर्छ। यो शक्ति यस पुस्तकमा बताइएको सिद्धान्तद्वारा आउँछ। स्वाधीनताको घोषणापत्रमा यसलाई खोज्न कठिन हुँदैन। कमसेकम 6वटा सिद्धान्त तपाईलाई प्राप्त हुनेछन्: इच्छा, आस्था, लगन, मास्टरमाइन्ड र सुव्यवस्थित योजना। आफूले चाहेको प्राप्त गर्न सक्नुहुन्छ। यस पुरा दर्शनमा यदि प्रबल इच्छाको विचारलाई समर्थन मिलेमा स्वयंलाई यसको भौतिक समतुल्यमा बदल्ने बानी पर्छ भन्ने सुझाव मिल्छ। तपाईँ यो तरिकाको आदर्श उदाहरण यस घटनाबाट खोज्न सक्नुहुन्छ। युनाइटेड स्टेट्स स्टिल संगठनको घटना विचार कसरी अद्भुत रूपमा रूपान्तरित हुन्छ भन्ने कुराको आदर्श उदाहरण हो। यस तरिकाले रहस्यको खोज नगर्नुहोस्, यसमा तपाईलाई चमत्कार मिल्ने छैन। तपाईलाई केवल प्रकृतिको शाश्वत नियम मिल्नेछ। यो नियम प्रत्येक यसलाई प्रयोग गर्ने आस्था र साहस हुने व्यक्तिको लागि उपलब्ध छ। यसको प्रयोग देशको स्वतन्त्रता प्राप्त गर्नेका लागि गर्न सकिन्छ। धनी बन्नको लागि पनि प्रयोग गर्न सकिन्छ। तत्काल र निश्चित निर्णयमा पुग्ने व्यक्तिले आफूलाई के चाहन्छु भन्ने जानेको हुन्छ। आम रूपले त्यो उसलाई प्राप्त हुन्छ। लिडर्सले जीवनको कुनै पनि क्षेत्रमा दृढतापूर्वक तत्काल निर्णय लिन्छन्। उनीहरू कुनै पनि क्षेत्रमा लिडर्स हुनुको यही प्रमुख कारण हो। व्यक्तिको शब्द र कामले संसारमा ऊ कहाँ गइरहेको छ भन्ने थाहा हुन्छ। उसलाई जहाँ पनि ठाउँ दिइन्छ। अनिर्णय बाल्यकालमा सुरु हुने एउटा बानी हो। ग्रेड स्कुल, हाई स्कुल र कलेज हुँदै जाँदा बच्चामा यो बानी बिस्तारै स्थायी बानी बन्दै जान्छ। त्यसबेला उसमा लक्ष्यको कुनै निश्चितता हुँदैन। अनिर्णयको बानी विद्यार्थीसित उनीहरूले छनौट गरेको व्यवसायमा पनि हुन्छ। आम रूपले कलेजबाट निस्किए पश्चात विद्यार्थीले चाहे जस्तोसुकै जागिर होस्, केवल त्यसको खोजी गर्छन्। 98% मानिसले आज यस्तो पदमा केवल तलबको लागि काम गरिरहेका छन्। उनीहरूमा कुनै निश्चित पदको योजना बनाउन निश्चित निर्णय लिने शक्तिको अभाव हुन्छ। नियोक्ताको चुनाव कसरी गरिन्छ भन्ने ज्ञान हुँदैन। निश्चित निर्णय लिनको लागि सधैँ साहसको आवश्यकता पर्छ। कुनै बेला त अधिक साहसको पनि आवश्यकता पर्छ। 56 जना व्यक्तिले स्वाधीनताको घोषणापत्रमा हस्ताक्षर गर्दा उनीहरूले आफ्नो जीवनलाई दाउमा लगाए। दुवै पदलाई प्राप्त गर्ने व्यक्ति निश्चित निर्णयमा पुग्छ। त्यही जीवनमा आफ्नो सेवाको त्यही मूल्य असुल गर्छ। आफ्नो निर्णयमा आफ्नो जीवनलाई दाउमा लगाउन नचाहने व्यक्तिले आफ्नो आर्थिक स्वतन्त्रतालाई भने अवश्य दाउमा लगाउँछ। आर्थिक स्वतन्त्रता, धन, अपेक्षित व्यापार र प्रोफेसनल पदमा यी कुराको आशा गर्ने, योजना बनाउने र यस मागलाई अस्वीकार गर्ने व्यक्तिको पहुँच हुँदैन। धन कमाउने इच्छा राख्ने व्यक्तिले निश्चित रूपले धन कमाउन सक्छ। जस प्रकार सेम्युअल एडम्सलाई कोलोनीको स्वतन्त्रताको इच्छा थियो। सम्पन्नताको दिशामा आठौं कदम लगन। आस्था उत्पन्न गर्नको लागि निरन्तर प्रयास। इच्छालाई यसको समतुल्यमा रूपान्तरित गर्ने प्रक्रियामा लगन एक अनिवार्य तत्त्व हो। लगनको आधार इच्छा शक्ति हो। इच्छा शक्ति र प्रबल इच्छा सही तरिकाले मिल्न जाँदा एउटा युग्म बन्न जान्छ जसलाई तोड्न सकिँदैन। धनी बन्ने व्यक्तिलाई कुनै बेला आम रूपले भाव सुन्ने र कुनै बेला निर्मम पनि सम्झिन्छ। प्राय उसलाई गलत रूपले हेरिन्छ। उसमा इच्छा शक्ति हुन्छ, त्यसलाई उसले लगनसित मिलाइदिन्छ। यस प्रकार उसले आफ्नो लक्ष्य प्राप्ति सुनिश्चित गर्छ। धेरैजसो मानिसले पहिलो कठिनाई सामुन्ने आउन साथै आफ्नो लक्ष्य र इच्छा टाढा फ्याँकिदिन्छन्। केही व्यक्ति धेरै विरोध हुँदाहुँदै पनि अगाडि बढ्छन्। आफ्नो लक्ष्यलाई प्राप्त नगर्दासम्म बढिरहन्छन्। लगन शब्दको पछाडि कुनै ठूलो अर्थ लुकेको छैन, तैपनि यो गुण मानिसको चरित्रको लागि अति महत्त्वपूर्ण छ। स्टिलको लागि कार्बन आवश्यक भए जत्तिकै महत्त्वपूर्ण छ। धन कमाउनमा आम रूपले यस दर्शनका तत्त्वलाई अनुसरण गर्न जरुरी हुन्छ। धनी बन्न चाहनेले यी सिद्धान्तलाई बुझ्नुपर्छ। यिनमा लगन समावेश गर्नुपर्छ। लगनको परीक्षा। यदि तपाईँ यस पुस्तकमा दिइएको ज्ञानलाई आफ्नो जीवनमा लागू गर्ने हेतुले पढिरहनु भएको छ भने तपाईँले अध्याय 2 मा दिइएका 6वटा कदमलाई अनुसरण गर्न सुरु गर्नुहोस्। बल्ल तपाईँको लगनको पहिलो परीक्षा हुनेछ। तपाईँ निश्चित लक्ष्य भएका 2% मानिसमा पर्नुहुनेछ। आफ्नो लक्ष्यतर्फ तपाईँ बढिरहनु भएको छ र यस लक्ष्यलाई प्राप्त गर्नको लागि कुनै निश्चित योजना छ भने तपाईँले निर्देशनलाई पढ्नुहुनेछ, आफ्नो दैनिक जीवनमा लागू गर्नुहुनेछ। लगनको अभाव असफलताको सबभन्दा ठूलो कारणमध्ये एक हो। यति मात्र होइन, हजारौं मानिसको अनुभवले लगनको अभाव प्रायजसो मानिसमा पाइने कमजोरी हो भन्ने कुरा सिद्ध गरेको छ। यो एउटा यस्तो कमजोरी हो जसलाई प्रयासद्वारा हटाउन सकिन्छ। तपाईले सजिलैसँग लगनको अभावलाई जित्न सक्नुहुन्छ। तपाईको इच्छा कति प्रबल छ भन्ने कुरामा यो पूर्ण रूपले निर्भर रहन्छ। वास्तवमा उपलब्धिको सुरुवाती बिन्दु हो इच्छा। यसलाई सधैँ आफ्नो मस्तिष्कमा राख्नुहोस्। कमजोर इच्छा हुँदा सफलतातिरको परिवर्तन पनि कमजोर हुन्छ। जस प्रकार मन्द आगोले कम ताप दिन्छ। यदि आफूमा लगनको अभाव छ भन्ने पाउनुहुन्छ भने यस कमजोरीको उपचारमा तपाई आफ्नो इच्छाको आगोलाई प्रबल बनाउनुहोस्। पुस्तकलाई पुरै पढ्नुहोस् र फेरि अध्याय 2 मा फर्किनुहोस्। तत्काल 6वटा कदमको सम्बन्धमा दिएको निर्देशनलाई पालना गर्नुहोस्। त्यसबेला तपाईमा धन कमाउने कति अधिक या कम इच्छा छ भन्ने स्पष्ट प्रमाणित हुनेछ। यदि उदासीन महसुस गर्नुहुन्छ भने तपाई यस नतिजासम्म पुग्न सक्नुहुन्न। तपाईमा अहिले पनि धनको चेतना विकसित हुन पाएको छैन, जुन पैसा कमाउनको लागि अति जरुरी छ। यही चेतना विकसित भए पश्चात सम्पन्नता आउँछ। धनतिर आफ्नो मस्तिष्कलाई आकर्षित गर्न तयार हुने व्यक्तिसित धन हुन्छ। यो कुरा पानी समुद्रतिर बगेर जानु जस्तै हो।
तपाईलाई आफ्नो लगन कमजोर छ भन्ने लाग्न सक्छ। त्यसबेला तपाई आफ्नो ध्यानलाई मास्टरमाइन्डको शक्ति सम्बन्धी अध्यायमा दिइएको निर्देशनमा एकाग्र गर्नुहोस्। आफ्नो चारैतर्फ मास्टरमाइन्डको समूहको घेरा बनाउनुहोस्। यस समूहका सदस्यको सहयोगपूर्ण प्रयासले तपाई लगनलाई विकसित गर्न सक्नुहुन्छ। आत्मसुझाव र अवचेतन मस्तिष्कको अध्यायबाट पनि तपाईले लगनलाई विकसित गर्नको लागि अतिरिक्त निर्देशन पाउनुहुनेछ। यस अध्यायमा बताइएको निर्देशनलाई पालना गर्नुहोस्। आफ्नो अवचेतन मस्तिष्कमा बनिएको तस्बिर अनुसार तपाईलाई इच्छित वस्तु प्राप्त नभएसम्म यो काम जारी राख्नुहोस्। त्यस बिन्दु पश्चात तपाईको बाटोमा लगनको कमीको कारण कुनै बाधा उत्पन्न हुँदैन। चाहे तपाई जागा रहनुहोस् या सुत्नुहोस्, तपाईको मस्तिष्कले लगातार काम गर्छ। तपाईमा धनको चेतना छ वा गरिबीको, कहिलेकाहीँ गरिने प्रयाससित यी नियमलाई उपयोग गर्नाले तपाईलाई कुनै लाभ हुँदैन। यदि तपाईलाई परिणाम चाहिन्छ भने तपाईमा सबै नियम पालना गर्ने बानी बन्नुपर्छ। आवश्यक धनको चेतनालाई तपाई अन्य कुनै तरिकाले विकसित गर्न सक्नुहुन्न। गरिबी त्यस व्यक्तितर्फ आकर्षित हुन्छ जसको मस्तिष्क यसप्रति अनुकूल हुन्छ। धन यस्तो व्यक्तितर्फ आकर्षित हुन्छ जसको मस्तिष्क यसलाई आकर्षित गर्नको लागि तयार हुन्छ, जसको लागि यिनै नियमको सहारा लिइन्छ। धनको चेतना नहुने मस्तिष्कमा गरिबीको चेतनाले झगड्छ। गरिबीको चेतना केही नगरिकन आफै आउँछ। यसको लागि सचेत रूपले बानी लागू या विकसित गर्ने कुनै जरुरत पर्दैन। तपाईमा धनको चेतना विकसित नहुँदासम्म यसको चेतनालाई व्यवस्थित गर्नुपर्छ। अगाडिको अनुच्छेदमा भनिएका कुरालाई पूर्ण महत्त्व दिनुहोस्। यस पश्चात तपाईले धन कमाउने लगनको महत्त्वको बारेमा आफै बुझ्नुहुन्छ। लगन बिना सुरु गर्नु पूर्व नै तपाईले हार्नुहुनेछ। लगन भएमा तपाईले जित्न सक्नुहुन्छ, यसमा कुनै दुई मत छैन। यदि कहिल्यै कुनै नराम्रो सपना देख्नु भएको छ भने तपाईलाई लगनको महत्त्वको महसुस भएको हुनुपर्छ। त्यसबेला तपाई ओछ्यानमा आधा जागेको हुनुहुन्छ। तपाईलाई आफूमाथि कसैले कुल्चिदिएको जस्तो लाग्नेछ। तपाई एउटा मांसपेशी पनि हल्लाउन सक्नुहुन्न, यताउता हलचल पनि गर्न सक्नुहुन्न। तपाईलाई आफ्नो मांसपेशीले फेरि नियन्त्रण गर्न आवश्यक छ भन्ने महसुस हुन्छ। इच्छाशक्तिले भरिएको प्रयासद्वारा अन्तत तपाई आफ्नो एक हातको औँला चलाउन सफल बन्नुहुन्छ। आफ्नो औँला हल्ल्याउने जारी राख्दै तपाई आफ्नो नियन्त्रणलाई सम्पूर्ण शरीरमा ल्याउनुहुन्छ। यस पश्चात तपाई दोस्रो हातलाई पनि यस्तै गर्नुहुन्छ। यस्तै गरी आफ्नो एक खुट्टामाथि पनि नियन्त्रण पाउनुहुन्छ। बल्ल आफ्नो नराम्रो सपनाबाट बाहिर निक्लनुहुन्छ। आफ्नो मानसिक जडताबाट बाहिर निस्कनुहोस्। आफ्नो मानसिक जडताबाट बाहिर निस्कनको लागि पनि तपाईलाई यही तरिकाको आवश्यकता पर्छ। पहिलो ढिलो गतिमा प्रयास गर्नुहोस्, त्यसपछि आफ्नो गतिलाई बढाएर प्रयास गरिरहनुहोस्। आफ्नो इच्छा शक्तिलाई पूर्ण गरिरहनुहोस्। लगनको कारण तपाईलाई सफलता पनि प्राप्त हुन्छ। यदि तपाईले सावधानीपूर्वक आफ्नो मास्टरमाइन्ड समूहलाई छनौट गर्नुभयो भने यसमा कमसेकम एक लगनको विकासमा सहयोग हुने व्यक्ति तपाईले भेट्नुहुनेछ। धेरै मानिसले धन प्राप्त गर्नुको कारण हो कुनै बेला उनीहरू मजदुर थिए। उनीहरूले लगनको बानीको विकसित गरे। परिस्थितिले उनीहरूलाई यसो गर्नको लागि विवश गरेको थियो। उनीहरू बाध्यताले लगनशील बन्नु पर्यो। एक प्रकारले लगनको बानी बसालेको व्यक्तिले असफलताको लागि बीमा गरेको हुन्छ। जतिसुकै पटक असफल बने पनि आखिरमा ऊ सफलताको सिँढीको शिखरमा पुग्न सफल हुन्छ। असफलता पश्चात आफूलाई उठाउने व्यक्ति र कोसिस गर्न जारी राख्ने व्यक्ति अन्ततः सफल बन्छ, जसलाई सबैले भन्छन् स्याबास, तिमीले यो गर्न सक्छौ भन्ने हामीलाई थाहा थियो। लुकेको मार्गदर्शकले लगनको परीक्षा नलिकन कसैलाई पनि महान उपलब्धिको आनन्द मिल्दैन। यस्तो परीक्षा नदिने व्यक्ति यसमा उत्तीर्ण पनि हुँदैन। आफ्नो लगनको प्रचुर पुरस्कार प्राप्त हुन्छ। सहन गर्ने व्यक्तिलाई आफ्नो लगनको प्रचुर पुरस्कार प्राप्त हुन्छ। बदलामा उसलाई उसले पछ्याएको लक्ष्य प्राप्त हुन्छ। भौतिक समृद्धिको अतिरिक्त धेरै कुराको लाभ प्राप्त हुन्छ। जसरी प्रत्येक असफलताले आशासँगै आफू बराबर लाभको बीज ल्याउँछ। आफ्नो असफलताको सिँढीमा चढ्नुहोस्। यो नियमभन्दा अपवादको कुरा हो। केही मानिसले अनुभव गरेरै लगनको महत्त्वलाई जान्दछन्। उनीहरूले हारलाई स्वीकार गरेनन्, यसलाई केवल एउटा क्षणिक अनुभव माने। उनीहरूको इच्छा लगनशीलसँग अति जोडिएको हुन्छ। यसबाट उनीहरूको पराजय अन्त्यमा विजयमा बदलिन्छ। हामीले धेरै मानिस हारेर लडेको देखेका छौँ जो कहिले उठेर उभिन सक्दैनन्। कतिपय मानिसले पराजयलाई धेरै प्रयास गर्ने प्रेरणाको रूपमा मान्छन्। सौभाग्यवश उनीहरूले जिन्दगीको रिभर्स गियरलाई स्वीकार गर्दैनन्। हामी जसलाई देख्दैनौँ, जसको अस्तित्वको बारेमा अधिकांश मानिस अन्जान रहन्छन्, जुन मौन तर प्रबल शक्ति हो जसले निराशा विरुद्धमा सङ्घर्ष गर्न सिकाउँछ, त्यस शक्तिलाई यदि हामी कुनै नाम दिन चाहन्छौँ भने त्यो हो लगन। यदि कसैमा लगन छैन भने उसले जीवनको कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण सफलता प्राप्त गर्दैन भन्ने हामी सबैलाई थाहा छ। यो पंक्ति लेख्ने क्रममा म आफ्नो आँखा माथि उठाएर हेर्छु। आफ्नो सामुन्ने एउटा रहस्यमय व्यक्ति ब्रोडवे देख्छु, जुन अवसरको खानी हो। संसारभरका मानिस सम्पत्ति, शक्ति, प्रेम या सफलताको खोजमा ब्रोडवे आउँछन्। ब्रोडवेलाई भने सजिलैसँग जित्न सकिँदैन। यसले गुणलाई कदर गर्छ, प्रतिभालाई खोज्छ र सम्पत्तिको रूपमा भुक्तान गर्छ। मैदान छोड्न अस्वीकार गर्ने व्यक्तिले ब्रोडवेलाई कसरी जित्न सकिन्छ भनेर थाहा पाएका छन् भनेर हामी जान्दछौँ। रहस्य केवल एउटा शब्दसित जोडिएको छ, त्यो हो लगन। यो रहस्यको बारेमा फ्यानी हस्टर्सको सङ्घर्षमा बताइएको छ। उनको लगनले ग्रेट व्हाइटलाई जित्यो। उनी सन् 1915मा न्युयोर्क आएकी थिइन्। आफ्नो लेखनबाट धनी बन्न चाहन्थिन्। उनको लक्ष्य चाँडै भने पुरा भएन। 4 वर्षसम्म मिस हस्टले न्युयोर्कको फुटपाथको बारेमा आफ्नै अनुभवबाट सिकिन्। उनले आफ्ना दिन मेहनत गरेर र रात आशा गरेर बिताइन्। आशा कम हुँदा उनले भनिनन्, ठिक छ ब्रोडवे, तिमीले जित। यसको सट्टा उनले भनिन्, ठिक छ ब्रोडवे, तिमीले केही मानिसलाई तल खसाउन सक्छौ, मलाई होइन। म तिमीलाई हार मान्न बाध्य पार्नेछु। एक प्रकाशकको the Saturday evening पोस्टले उनलाई 36 पटकसम्म रिजेक्सन स्लिप पठाए। यस पश्चात उनको एउटा कहानी छापियो। औसत लेखकले जीवनको बाँकी क्षेत्रमा औसत मानिसले जस्तै पहिलो रिजेक्सन स्लिप आउने बित्तिकै मैदान छोडिदिन्छन्। यी महिलाले 4 वर्षसम्म फुटपाथमा जुत्ता टल्काइरहन्, किनकि उनमा जित्नेवाला दृढ सङ्कल्प थियो। आशा टुटिसकेपछि धन आउन सुरु भयो। अदृश्य मार्गदर्शकले फ्यानी हस्टको परीक्षा लिएका थिए। उनी त्यसमा उत्तीर्ण भइन्। त्यसपश्चात उनको ढोकामा प्रकाशकको लाइन लाग्न थाल्यो। पैसा अति तेजपूर्वक आयो। उनीसित त्यसलाई गन्ने समय समेत भएन। पछि फिल्म लाइनका मानिसले उनलाई हेरे। उनको घरमा पैसाको मुसलधारे वर्षा हुन थाल्यो। संक्षेपमा लगनले कति कुरा प्राप्त हुन सक्छ भन्ने जानकारी तपाईलाई प्राप्त भयो। फ्यानी हस्ट पनि यसको अपवाद छैनन्। तपाई थाहा पाउनुहोस्, धेरै सम्पत्ति कमाउने मानिसले चाँडै लगन प्राप्त गर्छन्। ब्रोडवेले कुनै भिखारीलाई एक कप कफी र एक स्यान्डविच दिन्छ, बस यति मात्र। यसबाट धेरै सम्पत्ति चाहनेहरूसित लगन हुनुपर्छ भन्ने थाहा हुन्छ। यो पढेपछि केट स्किट पनि यससँग सहमत हुनेछन्। वर्षौंसम्म उनले पैसा बिना गाइरहे, बदलामा कुनै भुक्तान लिएनन्। सामान्य माइक्रोफोन हुने बित्तिकै उनी गाउन थालिहाल्थे। ब्रोडवेले उनलाई भन्यो, यदि तिमी यति सहन गर्न सक्छौ भने आऊ, पैसा प्राप्त गर। उनले ब्रोडवे नथाक्ने बेलासम्म सहन गरे। उसले भन्यो, अरे के फाइदा, म कोर्रा वर्षाउन गइरहेको छु, तिमीलाई फरक परिरहेको छैन, त्यसैले अब आफ्नो मूल्य बताऊ, गम्भीरतापूर्वक काममा लाग। केट स्किटले आफ्नो मूल्य बताए, त्यो मूल्य धेरै थियो। तपाईले आफैलाई लगनशील बनाउने प्रशिक्षण दिन सक्नुहुन्छ। लगन एक मानसिक अवस्था हो, यसलाई विकसित गर्न सकिन्छ। सबै मानसिक अवस्था जस्तै लगन पनि निश्चित कारणमा आधारित हुन्छ, जसमा निम्न पर्छन्। 1. इच्छा। कुनै वस्तुलाई प्राप्त गर्ने प्रबल इच्छा हुँदा लगन प्राप्त गर्नु र त्यसलाई कायम राख्नु तुलनात्मक रूपले सजिलो हुन्छ। 2. निश्चित उद्देश्य। आफू के चाहन्छु भनेर जान्नु लगनको विकासको पहिलो र सायद सबभन्दा महत्त्वपूर्ण कदम हो। एक दृढ उद्देश्यले व्यक्तिलाई केही बाधाबाट पार लगाउँछ। 3. आत्मनिर्भरता। कुनै योजना सफलतापूर्वक पूरा गर्ने आफ्नो योग्यतामा विश्वास हुँदा तपाईलाई त्यस योजना लगनपूर्वक पूरा गर्न प्रोत्साहन मिल्छ। सिद्धान्तको प्रयोगद्वारा आत्मनिर्भरता विकसित गर्न सकिन्छ, जसको वर्णन आत्मसुझाव सम्बन्धी अध्यायमा गरिएको छ। 4. योजनाको निश्चितता। सुव्यवस्थित योजनाले लगनलाई प्रोत्साहन गर्छ। योजना कमजोर वा पूर्ण अव्यवस्थित भए पनि यसले लगनलाई प्रोत्साहन गर्छ। 5. सटिक ज्ञान। तपाईको योजना दमदार र अनुभव या अवलोकनमा आधारित छ भने यसले लगनलाई प्रोत्साहित गर्छ। जान्नुको सट्टामा अनुमान लगाउनाले लगन नष्ट हुन्छ। 6. सहयोग। सहानुभूति, बोध र अरूलाई सद्भावनापूर्ण सहयोगले लगन विकसित हुन्छ। 7. इच्छा शक्ति। कुनै लक्ष्यलाई प्राप्त गर्नको लागि योजना बनाएर आफ्नो विचारलाई केन्द्रित गर्ने बानीले लगनको विकसित हुन्छ। 8.
बानी। लगन बानीको सिधा परिणाम हो। मस्तिष्क दैनिक अनुभवको एक भाग बन्छ, त्यस्तै शत्रु बन्छ जस्तो यसलाई खुराक दिन्छ। डर सबभन्दा खराब शत्रु हो। यसको प्रभावकारी उपचारको लागि तपाईले साहसपूर्वक काम गर्नुपर्छ। युद्धमा सक्रिय रहने प्रत्येक मानिसले यो कुरा जान्दछन्। आफ्नो लगनको सूची बनाउनुहोस्। पहिला आफ्नो लगनको सूची बनाउनुहोस्। विशेष रूपले आफूमा कतै यस अनिवार्य गुणको कमी त छैन भनेर सूची बनाउनुहोस्। साहसपूर्वक आफ्नो जाँच गर्नुहोस्। लगनका 8 तत्त्वमध्ये कतिवटा तत्त्व आफूसित छन् भनेर जाँच गरेर हेर्नुहोस्। यस विश्लेषणद्वारा तपाईँ स्वयंप्रति पकड बलियो हुने तरिका खोज्न सक्नुहुन्छ। यसबेला तपाईँले वास्तविक शत्रुसँग भेट गर्नुहुनेछ, जसले तपाईँ र ठूलो उपलब्धिबीच खम्बा जस्तै उभिएर बाधा उत्पन्न गर्छ। त्यसबेला तपाईँलाई लगनको कमी दर्शाउने लक्षण मिल्दैन। अवचेतन मनको गहिराईमा बसेको कारण पनि यस्तो कमजोरी भेटिन्छ। तल दिइएको सूचीलाई सावधानीपूर्वक पढ्नुहोस्। तपाईँ को हो र के गर्न सक्षम हुनुहुन्छ भनेर आफैसँग सोध्नुहोस्। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने यी कमजोरीलाई तपाईँले जित्नुपर्छ। आफू के गर्न चाहन्छु भनेर थाहा नपाउनु या यसलाई ठिक र स्पष्ट रूपले परिभाषित गर्न। 2. आलटाल गर्ने बानी। यसको पछाडि कारण भए वा नभए पनि धेरैमा यही बहाना हुने गरेको पाइएको छ। 3. विशेषज्ञ ज्ञान प्राप्त गर्ने रुचिमा कमी। 4. अनिर्णय। परिस्थितिलाई सामना गर्नुको सट्टा प्रत्येक अवसरमा त्यसलाई अरूको हातमा दिने बानी। यसमा पनि बहाना बनाइन्छ। 5. समस्याको लागि निश्चित योजना बनाउनुको सट्टा बहानामा विश्वास गर्ने बानी। 6. आत्मसन्तुष्टि। यस बिरामीको कुनै सटिक उपचार छैन। यसबाट बिरामी हुनेको लागि कुनै आशा हुँदैन। 7. उदासीनता। आम रूपले सबै प्रकरणमा सम्झौता गर्ने तत्परतामा झल्किन्छ। 8. आफ्नो गल्तीको लागि अरूलाई दोष दिने बानी। विपरीत परिस्थितिबाट बचेर निस्कने बानी। 9. इच्छाको कमजोरी। कर्मलाई प्रेरित गर्ने लक्ष्यको छनौटमा लापरवाहीको कारण यस्तो हुन्छ। 10. पराजयको सम्भावना देख्ने बित्तिकै मैदान छोड्ने बानी। 6वटा मूलभूत डरमध्ये एक या यसभन्दा अधिकतम आधारित। 11. सुव्यवस्थित योजनाको कमी। यसलाई नलेखिकन विश्लेषण गर्न सकिँदैन। 12. विचारसहित अगाडि बढ्नलाई व्यवस्था गर्ने बानी। अवसर आउँदा त्यसबाट लाभ नउठाउने बानी। 13. दृढ इच्छा गर्नुको सट्टा केवल कल्पना लोकमा विचरण गर्नु। 14. धनी बन्ने लक्ष्यको सट्टामा गरिबीसित सम्झौता गर्ने बानी। केही बन्ने, गर्ने र प्राप्त गर्ने महत्त्वाकांक्षाको अभाव। 15. धनी बन्न छोटो बाटोको खोज। बदलामा बराबरीको मूल्य नचुकाइकन केही प्राप्त गर्ने कोसिस, जुन आम रूपले जुवा या यस्तै खालको बानीमा झल्किन्छ। 16. आलोचनाको डर। केही गर्ने व्यक्ति मानिसले के सोच्लान्, के गर्लान् र के भन्लान् भन्ने सोचेर योजना बनाउँदैनन्, त्यसलाई अनुसरण गर्न सक्दैनन्। यो शत्रु या सूचीमा सबभन्दा प्रमुख हो। यो आम रूपले अवचेतन मस्तिष्कमा रहन्छ, त्यहाँ यसको उपस्थिति देखिँदैन। पछाडिको अध्यायमा 6वटा मूलभूत डरलाई हेर्नुहोस्। तपाईँ आलोचनासित डराउनुहुन्छ? तपाईँ आलोचनासँग डराउनुहुन्छ? आउनुहोस् हामी आलोचनाको डरको केही लक्षणलाई जाँच गरौँ। अधिकांश मानिस आफन्त, मित्र र जनतालाई आफूबाट प्रभावित होउन् भन्ने खालको अनुभूति दिन्छन्। उनीहरू आफ्नो जीवन आफ्नै हिसाबले बाँच्न पाउँदैनन्। यस्तो गर्न उनीहरूलाई आलोचनाको डरले सताउँछ। ठूलो सङ्ख्यामा मानिसले विवाह गर्नमा गल्ती गर्छन्, त्यस गल्तीलाई कहिल्यै सुधार गर्दैनन्। नतिजा हुन्छ उनीहरू जीवनभर दुखी रहन्छन्। गल्ती सुधार्ने समयमा मानिसले आलोचना गर्नेछन् भन्ने उनीहरूलाई डर रहन्छ। यस प्रकारको डरलाई सामना गर्न हार मान्ने व्यक्तिले यसबाट कति ठूलो नोक्सान हुन्छ भन्ने जान्दछ, किनकि यसबाट महत्त्वाकांक्षा र प्राप्त गर्ने इच्छा नष्ट हुन्छ। लाखौं मानिस कलेज छोडे पश्चात वयस्क शिक्षा प्राप्त गर्ने विचारलाई गलत सोच्छन्। उनीहरूलाई आलोचनाको डरले सताउँछ। मानिसहरू व्यापारमा जोखिम लिन अस्वीकार गर्छन्। उनीहरूलाई आलोचनाको डर हुन्छ। असफल भएपछि आलोचना सुनिएला भन्ने लाग्छ। यस मामिलामा आलोचनाको डर सफलताको इच्छाभन्दा अधिक प्रबल हुन्छ। धेरै मानिस आफ्नो निम्ति उच्च लक्ष्य बनाउन अस्वीकार गर्छन्। उनीहरू क्यारियर छनौट गर्न पनि हिचकिचाउँछन्। उनीहरूलाई आफन्त र साथीभाइबाट आलोचनाको डर हुन्छ। साथीहरूले भन्न सक्छन्, धेरै ठूलो लक्ष्य नबनाऊ, मानिसहरूले तिम्रो दिमाग फुस्किएछ भन्ने सोच्छन्। एन्ड्रयू कार्नेगीले मैले 20 वर्षसम्म व्यक्तिगत उपलब्धिको दर्शन विकसित गर्नमा मेहनत गरौँ भन्ने सुझाव दिए। त्यसबेला मेरो पहिलो प्रतिक्रिया मानिसले के भन्लान् भन्ने डर नै थियो। उनको सुझाव सुनिसकेपछि एक झड्कामै मेरो दिमागले बहाना बनाउन थाल्यो। सबै बहाना आलोचनाको डरको कारणले बनेको थियो। मभित्र कसैले भन्यो, तिमी यसलाई गर्न सक्दैनौ, यो काम अति ठुलो छ, यसमा धेरै समय लाग्छ, तिम्रा नातेदारले तिम्रो बारेमा के सोच्लान्, तिमी आफ्नो आजीविका कसरी चलाउँछौ, कसैले पनि आजसम्म सफलताको कुनै दर्शन बनाएका छैनन्, तिमीसित यसो गर्न सक्छौ भनेर विश्वास गर्न सक्ने आधार के छ, यति ठुलो लक्ष्य बनाउने तिमी को हौ? याद राख, तिमी गरिब परिवारमा जन्मिएका हौ, तिमी दर्शनको बारेमा के जान्दछौ? मानिसहरूले तिम्रो दिमाग उडेछ भन्ने सोच्नेछन् र साथमा उनीहरूले यस्तो सोचेका पनि थिए। आजभन्दा पहिला अरूले यो काम किन गरेनन्? यिनै र यीसित मिल्दाजुल्दा अरू केही प्रश्न मेरो दिमागमा खेल्न थाले। संसारले अचानक मतर्फ ध्यान दिइरहेको छ जस्तो लागिरहेको थियो। मानौ संसार मेरो हाँसो उडाउनुमा तल्लीन थियो। प्रत्येकले म कार्नेगीको सुझावलाई पूरा गर्नबाट पहिले नै हार मानु भन्ने चाहन्छन् झैँ लागिरहेको थियो। पछि मैले हजारौं मानिसको विश्लेषण गरेँ। अधिकांश विचार त्यत्तिकै मरेर जाने मैले पाएँ। तत्काल कर्मको योजना बनाएरै हामी जीवनको श्वास फेर्छौँ। विचारलाई पाल्ने सही समय यसको जन्मको समयमा हुन्छ। यो उत्पन्न भइसके पश्चात बितेको प्रत्येक मिनेटले यसलाई जीवित रहन सुनिश्चित गर्छ। अधिकांश मानिसको मृत्यु पश्चात आलोचनाको डर हुन्छ, जसको कारण यो योजना र कर्मको अवस्थासम्म पुग्न सक्दैन। तपाईको इच्छाबाट भाग्यशाली अवसर आउन सक्छ। केही मानिसलाई भौतिक सफलता भाग्यशाली अवसरको परिणाम हो भन्ने कुरामा विश्वास हुन्छ। यस विश्वासको पछाडि आधार छ। केवल भाग्यको भरोसामा मात्र बसिरहने मानिस लगभग सधैँ निराश भइरहन्छ, किनकि उसले एउटा अर्को महत्त्वपूर्ण तथ्यलाई बेवास्ता गरिदिन्छ। यदि सफलता सुनिश्चित गर्न चाहनुहुन्छ भने तपाईमा इच्छा हुनु आवश्यक छ। यही हो त्यो ज्ञान जसको मद्दतद्वारा तपाईँ आफ्नो इच्छाले सौभाग्यशाली अवसर बनाउन सक्नुहुन्छ। मन्दीको क्रममा WC fields नामक कमेडियनले आफ्नो सबै पैसा गुमाए। त्यसपश्चात उनलाई ठूलो आर्थिक सङ्कट उत्पन्न भयो। यति मात्र होइन, उनको उमेर पनि 60 वर्षभन्दा माथि थियो। यो उमेरमा मानिसहरू आफूलाई बुढो सम्झिन्छन्, जबकि उनले तलब बिना एउटा नयाँ क्षेत्र फिल्ममा काम गर्ने प्रस्ताव राखे। आफ्ना अन्य समस्याहरूको अलावा उनी लडे। उनको घाँटीमा पनि चोट लाग्यो। अन्य व्यक्ति भएका भए सायद यस मौकामा हार मान्ने थिए, मैदान छोडिदिने थिए। तर फिल्ड्समा लगन थियो। डटिरहेको खण्डमा ढिलो चाँडो अवसर मिल्नेछ भन्ने उनी जान्दथे। त्यो अवसर मिल्यो पनि भाग्यकै कारणले भने त्यो अवश्य होइन। म्यारी ड्राजरले 60 वर्षको उमेरमा आफूलाई खराब स्थितिमा पाए। उनको सारा पैसा समाप्त भइसकेको थियो। उनीसँग कुनै पनि काम थिएन। उनी पनि अवसरको खोजमा थिए। त्यो उनलाई प्राप्त भयो। उनको लगनले उनलाई जीवनको साँझमा धेरै आश्चर्यजनक विजय दिलायो, जबकि अधिकांश स्त्री पुरुष केही प्राप्त गर्ने महत्वाकांक्षा छोडिदिन्छन्। एडी क्यान्टरले सन् 1929को स्टक क्र्यासमा आफ्नो सम्पत्ति गुमाए। उनीसँग लगन र अदम्य साहस बाँकी थियो। आफ्नो लगनले उनले आफूलाई एकपटक फेरि $1000 प्रति हप्ताको आम्दानीमा पुर्याउन सफल भए। वास्तवमा यदि कसैमा लगन छ भने ऊ अरू कुनै गुण बिना पनि धेरै सफल बन्न सक्छ। व्यक्तिले केवल आफूले उत्पन्न गर्ने या गर्न सक्ने अवसरमा विश्वास गर्न सक्नुपर्छ। यसका लागि लगनको प्रयोगको आवश्यक हुन्छ। यसको सुरुवाती बिन्दु हो निश्चित लक्ष्य। तपाईले भेट्ने पहिलो 100 जना व्यक्तिको परीक्षण गर्नुहोस्। उनीहरू जीवनमा सबभन्दा धेरै के चाहन्छन् भनेर सोध्नुहोस्। 98 जनाले तपाईलाई यसको उत्तर बताउन सक्दैनन्। यदि तपाई जवाफ दिनको लागि जोड गर्नुहुन्छ भने कसैले भन्नेछन् सुरक्षा, कसैले भन्नेछन् धन, कोहीले भन्नेछन् सुख, कोहीले भन्नेछन् शक्ति, अनि बचेका मानिसले भन्नेछन् सामाजिक प्रतिष्ठा, आरामदायी जीवन, गाउने, नाच्ने र लेख्ने योग्यता। तीमध्ये कोही पनि यसलाई परिभाषित गर्न समर्थ हुँदैनन्। तपाईलाई त्यस योजनाको बारेमा अलिकति सङ्केत पनि दिन सक्दैनन् जसद्वारा उनीहरू आफ्नो अस्पष्ट इच्छालाई प्राप्त गर्ने अपेक्षा राख्छन्। सम्पन्नता केवल कल्पनाले मात्रै आउँदैन। सम्पन्नता निश्चित योजनाको प्रतिक्रिया स्वरूप आउँछ, जसको पछाडि निरन्तर लगन हुन्छ। लगनलाई कसरी विकसित गर्ने? लगनको बानी कायम राख्ने चारवटा सजिला कदम छन्। यसका लागि तपाईमा धेरै बुद्धि या उच्च शिक्षित हुनु आवश्यक छैन। तपाईले धेरै समय दिनु या प्रयास गर्नु पनि आवश्यक छैन। आवश्यक कदम निम्न छन्। 1. निश्चित लक्ष्य। यसको पछाडि यसलाई प्राप्त गर्ने प्रबल इच्छा हुन्छ। 2. एक निश्चित योजना जसअनुसार निरन्तर काम गर्नुपर्छ। 3. सबै नकारात्मक र हतोत्साहित गर्ने प्रभावतर्फबाट बन्द एउटा मस्तिष्क।
यसमा नातेदार, मित्र र परिचितको नकारात्मक सुझाव पनि सामेल छ। 4. तपाईको योजना र लक्ष्यलाई लिएर तपाईलाई प्रोत्साहित गर्ने एक वा एकभन्दा अधिक व्यक्तिसित मित्रतापूर्वक गठबन्धन। यी चार कदम जीवनका सबै क्षेत्रमा सफलताको लागि आवश्यक छन्। यस दर्शनको 13वटा सिद्धान्तको मुख्य उद्देश्य यी चार कदमलाई आफ्नो बानीको रूपमा विकसित गराउनु हो। यिनै कदमद्वारा व्यक्तिले आफ्नो आर्थिक भाग्यलाई नियन्त्रित गर्न सक्छ। यी कदमले विचारको स्वतन्त्रतासँगै सम्पन्नतातर्फ पनि लैजान्छन्। तपाईलाई शक्ति, प्रसिद्धि र सांसारिक प्रतिष्ठाको बाटो देखाउँछन्। यिनै चार कदम हुन् जसले लाभदायक अवसरको गोरेटो प्रदान गर्छन्। यी कदमले सपनालाई भौतिक यथार्थमा बदल्छन्। यिनले तपाईलाई डर, हताशा, उदासीनतामाथि विजय दिलाउँछन्। कठिनाइलाई कसरी जित्ने? लगनशील व्यक्तिसित कठिनाइलाई जित्ने कुनै रहस्यमय शक्ति हुन्छ कि लगनको गुणले व्यक्तिको मस्तिष्कमा कुनै प्रकारको आध्यात्मिक, मानसिक या रासायनिक गतिविधिलाई उत्पन्न गर्छ जसले पराभौतिक शक्तिलाई आफ्नो सम्पर्कमा लिएर आउँछ? कि अनन्त प्रज्ञा त्यस व्यक्तिको पक्षमा हुन जान्छ जसले युद्धमा हारे पश्चात पनि सङ्घर्ष गर्छ, सारा संसार उसको विरोधमा हुँदा पनि मैदान छोड्दैन? यी र यिनै प्रकारका केही प्रश्न मेरो मस्तिष्कमा आउँदा मैले हेनरी फोर्ड जस्ता व्यक्तिलाई अवलोकन गरेँ जसले शून्यबाट सुरुवात गरे, पछि विराट औद्योगिक साम्राज्य स्थापित गरे। सुरुवातमा उनीसित लगन बाहेक केही पनि थिएन। या थोमस एल्भा एडिसनलाई लियौँ, उनी केवल 3 महिनासम्म स्कुल गएका थिए, पछि उनी विश्वको अग्रणी आविष्कारकर्ता बने। उनले लगनलाई talking machine, moving picture machine, बिजुलीको बल्ब र 50 अन्य उपयोगी आविष्कारमा परिवर्तित गरिदिए। मलाई एडिसन र फोर्डको विश्लेषण गर्ने सुखद अवसर प्राप्त भएको छ। मैले केही वर्षसम्म लगातार उनीहरूको क्यारियरमाथि ध्यान दिएको छु। मैले उनीहरूलाई नजिकबाट अध्ययन गरेको छु। यसकारण म यो कुरा वास्तविक ज्ञानको आधारमा भन्दैछु। वास्तवमा मैले ती दुवैमा लगनको अतिरिक्त कुनै अरू गुण देखिनँ। यदि कुनै व्यक्तिले अतीतका धर्मगुरु, चमत्कार गर्ने व्यक्ति, दार्शनिक र धार्मिक लिडर्सको निष्पक्ष अध्ययन गर्छ भने अन्तत ऊ यस लगनमा एकाग्रता र लक्ष्यको निश्चितता नै उनीहरूको उपलब्धिको प्रमुख स्रोत थियो भन्ने निष्कर्षमा अवश्य पुग्छ। उदाहरणको लागि तपाईँ मोहम्मदको अद्भुत र मनमोहक कहानीलाई लिन सक्नुहुन्छ। उनको जीवनको विश्लेषण गर्नुहोस्। आधुनिक युगमा उद्योग र फाइनान्समा सफल मानिससित उनको तुलना गर्नुहोस्। कसरी उनीहरू सबमा एक गुण समान छन् भनेर हेर्नुहोस्। त्यो गुण हो लगन। यदि तपाईँ लगनको शक्ति दिने अद्भुत शक्तिको अध्यायमा रुचि राख्नुहुन्छ भने मोहम्मदको जीवनी पढ्नुहोस्। यस पुस्तकको संक्षिप्त रिभ्यू थोमस शिवग्रुले हेराल्ड ट्रिब्युनमा लेखेका थिए। त्यस रिभ्यूमा तपाईलाई एउटा दुर्बल सफलताको पूर्वाभ्यास मिल्नेछ। यो लगनको शक्तिको एउटा अद्भुत उदाहरण हो।